नेपालले पहिलो पटक सन् 1964को जापानको टोकियोमा आयोजित समर ओलम्पिक्समा सहभागिता जनाएको थियो। नेपालले ओलम्पिकमा सहभागिता जनाउन थालेको 60 वर्षभन्दा बढी भइसकेको छ, तर यति लामो समय पार गर्दा पनि नेपाली खेलाडी ओलम्पिकमा सहभागी हुने मात्रै काम भइरहेको छ। व्यक्तिगत अनुभव बटुल्ने बाहेक ओलम्पिकमा नेपाली खेलाडीले कुनै उपलब्धि हासिल गर्न सकेका छैनन्, तर यसपटक तेक्वान्दो खेलाडी पलेसा गोवर्धनले इतिहास रचेकी छन्। फ्रान्सको पेरिसमा जारी पारा ओलम्पिक 2024मा पलेसाले ऐतिहासिक काँस्य पदक जितेर इतिहास रचेकी हुन्। ओलम्पिक स्तरको प्रतिस्पर्धामा नेपालले पदक जितेको यो नै पहिलो पटक हो। पारा ओलम्पिक अपाङ्गता भएका खेलाडीहरूले खेल्ने प्रतियोगिता हो। शुक्रबार राति भएको खेलमा K44 वर्ग अन्तर्गत महिला 57 केजी मुनिको प्रतिस्पर्धामा पलेसाले काँस्य पदकको भिडन्तमा सर्बियाकी मारिजा मिचेभलाई 15-8ले पराजित गर्दै नेपालका लागि इतिहास रच्न सफल भइन्। पलेसाले प्रतिस्पर्धा गरेको K44 विधा एउटा हातको कुहिनाभन्दा तलको भाग नहुने खेलाडीको स्पर्धा हो। पलेसा अन्तिम 16को खेलमा भेनेजुएलाकी भलेरिया मोराल्सलाई 31-0को सोझो सेटमा पराजित गर्दै क्वार्टर फाइनल पुगेकी हुन्। तर उनी क्वार्टर फाइनलमा ब्राजिलकी सिल्भाना फर्नान्डेससँग 10-8 अन्तरले पराजित भइन्। अन्तिम 8मा पराजित भएकी पलेसाले रिपाचेज अर्थात् काँस्य पदकको प्रतिस्पर्धामा अवसर पाएकी थिइन्। त्यो प्रतिस्पर्धाको पहिलो खेलमा उनले फ्रान्सकी सेफी कार्बजेनेलाई 2-1ले पराजित गर्दै काँस्य पदक नजिक पुग्न सफल भइन्। काँस्यको प्रतिस्पर्धामा उनले सर्बियाकी मारिजा मिकेभलाई 15-8ले हराउँदै इतिहास रचिन्। पेरिस पारा ओलम्पिकमा पनि उनी छनौट चरण पार गरेर नै सहभागी हुने इतिहास बनाएकी थिइन्। पलेसा पारा ओलम्पिकमा छनौट हुने पहिलो नेपाली खेलाडी हुन्। गत वर्ष चीनको ताइयानमा भएको एसियाली छनौट प्रतियोगिता अन्तर्गत उनले K44 विधाको महिला 57 केजी मुनिको खेलमा स्वर्ण जित्दै पेरिस पारा ओलम्पिकमा स्थान सुरक्षित गरेकी थिइन्। त्यसो त पलेसा एसियाली पारा खेलकुदमा समेत पदक जित्ने पहिलो र एक्लो नेपाली खेलाडी पनि हुन्। उनले चीनको हाङझावमा भएको चौथो एसियाली पारा खेलकुदमा ऐतिहासिक काँस्य पदक जितेर एसियाली पारा खेलकुदमा पदक जित्ने एकमात्र नेपाली खेलाडीको इतिहास आफ्नो नाममा लेखाएकी हुन्। सन् 2020मा जापानको टोकियोमा भएको पारा ओलम्पिक 2020मा पनि दुई बाउट जितेकी थिइन्। विद्यालय तहदेखि खेलकुदमा आकर्षित भएकी पलेसा काठमाडौँको बागबजारकी हुन्। नेपाली पारा स्टार तेक्वान्दो खेलाडी उनले 2014देखि पारा तेक्वान्दो खेल्न थालेकी हुन्। 20 वर्षीय विशेष क्षमताकी पलेसाको जन्म एउटा हातको हत्केला बिना नै भएको थियो, तर उनले आफ्नो हत्केलालाई कमजोरीको विषय बनाइनन्। परिवारको साथ र आफूभित्र रहेको अदम्य साहसले उनले तेक्वान्दोमा सफलता पाउँदै गइन्। खेलबाहेक पढाइमा पनि पलेसा अब्बल छिन्। उनी हाल चीनको साङ्घाईको तेइजी विश्वविद्यालयमा आर्किटेक्चर अध्ययन गरिरहेकी छन्। विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा सहभागिता जनाएकी उनले दर्जनौं पदक जितिसकेकी छन्। उनलाई प्रशिक्षक कविराज नेगी लामाले प्रशिक्षण दिँदै आएका छन्। 65 लाख पुरस्कार। पारा ओलम्पिकमा काँस्य जिते बापत अब पलेसाले सरकारबाट 65 लाख रुपैयाँ पुरस्कार पाउनेछिन्। राष्ट्रिय खेलकुद विकास नियमावली 2079 अनुसार summer Olympics, winter Olympics, para Olympics, विशेष ओलम्पिक्स र विश्वकप फुटबल जित्नेलाई निर्धारण गरिएको पुरस्कार अनुसार पलेसाले सरकारबाट 65 लाख रुपैयाँ पुरस्कार पाउने भएकी हुन्। नियमावलीमा व्यक्तिगततर्फ स्वर्ण पदक जित्नेलाई 1 करोड 30 लाख, रजत पदक जित्नेलाई 97 लाख र काँस्य पदक जित्नेलाई 65 लाख रुपैयाँ पुरस्कार दिने व्यवस्था रहेको छ। यसरी पुरस्कृत हुने उनी पहिलो नेपाली खेलाडी बन्नेछिन्। पलेसा बाहेक पलेसाका प्रशिक्षक कविराज नेगी लामाले 5,85,000 रुपैयाँ पुरस्कार प्राप्त गर्नेछन् भने नेपाल तेक्वान्दो संघले 11,92,000 रुपैयाँ प्राप्त गर्नेछ।